आज लकडाउनको हामी 68औँ दिनमा छौँ र यतिखेर हामीले राहत वितरणकै क्रममा छौँ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, मिसन नेपाल राष्ट्र निर्माण अभियान, त्यसै गरी कोब्रा रक्षा दल जस्ता नेपाल पुरै सङ्घ बागमती प्रदेशले आज पनि हामीले तरकारी वितरण गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ आज 68 दिनको दिनमा पनि गाई गोरु बाँदर कुकुर परेवाका अलावा यी चिजहरूलाई हामीले निरन्तर रूपमा वितरण गर्दै आइरहेका छौँ। आज पनि यो क्रममा हामी जोडिएका छौँ, तपाईँले देखिराख्नु सक्नुभएको छ र हामी निरन्तर रूपमा वितरण गर्दै जानेछौँ। आदरणीय महानुभावहरू, यो तपाईँहरूलाई जस्ताको तस्तै यहाँको गतिविधि हामीले तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। यहाँले देखिराख्न सक्नुभएको छ, हामीले यी क्रमहरू निरन्तर रूपमा जारी राखेका छौँ। तपाईँहरू सबै महानुभावहरूले पनि साथ र सहयोगको समेत हामीले अपेक्षा गरेका छौँ। आदरणीय महानुभावहरू, यसरी तरकारी वितरण गर्दा आज हामीले झन्डै 1000 मान्छेलाई तरकारी दिन सक्ने गरेर काठमाडौँको विभिन्न स्थानहरूमा यसरी नै गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ र हाम्रो यो क्रम लकडाउनको आज हामी यतिखेर 68औँ दिनमा छौँ र पनि हाम्रो कार्यहरू निरन्तर रूपमा जारी छ। यो क्रम निरन्तर रूपमा रहने नै छ, तपाईँहरूले देखिराख्नु भएको छ र यो क्रममा हाम्रो कार्यहरू भइ नै रहेको छ। तरकारीहरू यसरी नै वितरण गर्ने गर्छौँ र हामीले हजारौँ केजीका सङ्ख्यामा तरकारी ल्याउँछौँ। गाई गोरु बाँदर कुकुर परेवाहरूलाई का अलावा मानिसहरूलाई पनि हामीले यी वितरणको गर्ने क्रममा निरन्तर रूपमा हाम्रा कार्यहरू भइरहेको छ। आदरणीय महानुभावहरू, जसरी तसरी यहाँ हामीले यी गरिरहेका छौँ, हाम्रा सेवा र मनकारी हातहरू बढिरहेका छन्, यहाँले देख्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा यी कार्यहरू गरिरहेका छौँ र आज पनि हाम्रा यी कार्यहरू भइरहेको छ, यहाँले देखिराख्नु भएको छ। यसमा हामीले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यसको समन्वित संयोजन गरेको छ भने यसलाई हामीलाई मिसन नेपाल राष्ट्र निर्माण अभियान, नेपाल कोब्रा रक्षा दल, त्यसै गरी नेपाल पुरै सङ्घ बागमती प्रदेश तथा धार्मिक सामाजिक सङ्घ संस्थाहरूको पनि उल्लेख्य सहभागिता रहँदै आएको छ। हामी निरन्तर रूपमा लकडाउनको प्रारम्भदेखि आज हामी आइसक्दा यो 68 दिनसम्म आइपुग्दा पनि हाम्रा कार्यहरू हामीले रोकेका छैनौँ, हामी थाकेका छैनौँ, हामी निरन्तर रूपमा कार्य गरिरहेका छौँ। अहिलेसम्म नेपाल सरकारका कुनै अङ्ग वा कुनै पनि सरकारी निकायबाट हामीलाई त्यस्तो सहयोग प्राप्त भएको छैन, तैपनि हामी सेवा गर्नका लागि मनहरू जुटेपछि सेवा गर्नको लागि कुनै त्यस्तो सहयोगको आश्वस्त हुनुपर्ने अवस्था चाहिँ निश्चय नै छैन। यो क्रममा मैले यहाँलाई निवेदन गरेँ, यहाँको अवस्था जस्ताको तस्तै देखाइरहेको छु, जे यो अवस्था यहाँले देखिराख्नु भएको छ।